मैले त जसलाई समर्थन गर्दै आएको हो उहाँहरूको भएकोमा मलाई कुनै नयाँपन अथवा अनौठो लागेको छैन।
हजुर, एक समय हजुर आफैले
म उहाँहरूलाई धन्यवादै भन्न चाहन्छु। म चाहिँ हामी आफू चाहिँ अब 16वटा पार्टीलाई हामीले एकताबद्ध गऱ्यौँ।
हजुर
हुनसक्छ एक दुई दिनभित्र एक दुईवटा ठुलै पार्टी फेरि जोडिन्छन् यहाँ, हामी पनि फेरि कम्मर कसेर लागेका छौँ।
हजुर
जसले जसले एकीकरण ध्रुवीकरण गर्नुभएको छ म सबैलाई धन्यवाद भन्न चाहन्छु। हामी सबै मिलेर शान्तिपूर्ण रूपले व्यवस्थित रूपले निर्वाचन सम्पन्न गरौँ। आजको मुख्य आवश्यकता निर्वाचन सही ढङ्गले सम्पन्न गर्ने कुरा हो।
संयोजकज्यू, यहाँहरूले गर्नुभएको एकता र शक्ति सञ्चयको विरुद्ध नयाँहरूले पनि शक्ति सञ्चय गर्न थाले, के भन्नुहुन्छ यो बारे?
अब होइन, सबैले आआफ्नो राजनैतिक उद्देश्य, आफ्नो राजनीतिक स्वार्थ अनुसार ध्रुवीकरण, एकीकरण, समीकरण गर्नु स्वाभाविक हो।
हजुर
निर्वाचन मुखमा देश छ, त्यहाँदेखि सबैले जसले जसले एकीकरण ध्रुवीकरण गर्नुभएको छ म सबैलाई धन्यवाद भन्न चाहन्छु। हामी सबै मिलेर शान्तिपूर्ण रूपले व्यवस्थित रूपले निर्वाचन सम्पन्न गरौँ। आजको मुख्य आवश्यकता निर्वाचन सही ढङ्गले सम्पन्न गर्ने कुरा हो।
हजुर, जस्तो कि तपाईँ
अब एकीकरण ध्रुवीकरण हिजो जो भएको छ त्यसमा मैले त जसलाई समर्थन गर्दै आएको हो उहाँहरूको भएकोमा मलाई कुनै नयाँपन अथवा अनौठो लागेको छैन।
हजुर, एक समय हजुर आफैले
म उहाँहरूलाई धन्यवादै भन्न चाहन्छु। म चाहिँ हामी आफू चाहिँ अब 16वटा पार्टीलाई हामीले एकताबद्ध गऱ्यौँ।
हजुर
हुनसक्छ एक दुई दिनभित्र एक दुईवटा ठुलै पार्टी फेरि जोडिन्छन् यहाँ, हामी पनि फेरि कम्मर कसेर लागेका छौँ।
हजुर, यहाँ आफैले नयाँहरूलाई चाहिँ फुलबारीका फुल भन्नुहुन्थ्यो। संयोजकज्यू, दर्शकवृन्द, हामीले यति बेला पुष्पकमल दाहाल प्र*चण्डसँग थोरै संवादको प्रयास गऱ्यौँ। विशेष गरी नयाँहरू एक भए पश्चात उहाँको धारणा के छ, हामीले त्यो विषयमा बुझ्ने कोसिस पनि गरेका थियौँ। यति बेला माओवादी, पूर्व माओवादीको पार्टी कार्यालय, अहिलेको लागि नेपाली कम्युनिस्ट पार्टीको पार्टी कार्यालयबाट उहाँ बाहिर राख्नुभएको यो दृश्य हामी देखाइरहेका छौँ। यो दृश्य नेपाली कम्युनिस्ट पार्टीको कार्यालय पेरिस डाँडाको दृश्य हो। दर्शकवृन्द, यहाँबाट यति बेला सुप्रिमो प्र*चण्ड यहाँबाट बाहिर राख्नु भएको छ। यो दृश्य हामी देखाइरहेका छौँ। अलिकति पिटिसी गरौँ अनि निक्ल्यौँ हामी।